साथीहरू नमस्कार, म दलु वाइबा सहज नेटवर्कबाट हो र यहाँहरूमाझ मैले सधैँ चाहिँ एउटा चाहिँ छुट्टै विषयहरू लिएर जानकारीहरू दिँदै आएको छु। भनेको मतलब चाहिँ एकदम एक्सपर्ट भएर जानकारी दिन खोजेको भन्दा पनि मैले चाहिँ एउटा मसँग भएको केही जानकारीहरू, मसँग भएको केही अनुभव यहाँहरू समक्ष एउटा सेयर गर्न अगाडि गइरहेको छु। पक्कै पनि यो सेयर गरेको अनुभवले तपाईँहरूलाई चाहिँ सहयोग भन्ने मैले विश्वास लिएँ। कथम कदाचित मेरो भिडियोबाट अथवा मेरो जानकारीबाट चाहिँ कम्तीमा एकजना मान्छेलाई चाहिँ फरक पर्न गयो भने मैले चाहिँ यो भिडियो बनाएको चाहिँ जुन लक्ष्य लिएको छ त्यो लक्ष्यलाई चाहिँ सफल भएको महसुस गर्नेछु। र साथीहरू, अब आजको जानकारी चाहिँ मैले विशेष यो विदेश बस्दाखेरि हामीले चाहिँ अब ख्याल गर्नुपर्ने कुराहरूको विषयमा चाहिँ एउटा भिडियो बनाएको छु। छोटो भिडियो छ यो र यसलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने मैले विश्वास लिएको छु यहाँहरूमाझ। र विदेशमा बस्दाखेरि हामीले चाहिँ अब कसरी बसोबास गर्यो भने हामीलाई एकदम सहज हुन्छ र कसरी बस्यो भने हामीले चाहिँ एकदम सजिलो तरिकाले चाहिँ अब विदेश बसाइलाई एकदम राम्रोभन्दा राम्रो बनाउन सकिन्छ भन्ने सन्दर्भमा मैले छोटो केही टिप्सहरू यहाँहरू समक्ष बताउन गइरहेको छु। पक्कै पनि यो टिप्सहरूलाई तपाईँहरूले फलोअप गर्दै जानुभयो भने पक्कै पनि तपाईँहरूलाई चाहिँ विदेश बसाइको क्रममा धेरै सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले यहाँ कम्तीमा 10वटा पोइन्ट टिपेको छु र यसलाई तपाईँहरूले चाहिँ सक्दो सकिन्छ भने यसलाई फलोअप गर्दै जानुहोला। र सबभन्दा पहिलो छ विदेशी भाषा सिक्न चाहिँ बढी मात्रामा जोड गर्ने र जो जुन हुन्छ तपाईँहरू त्यो देशको भाषा चाहिँ स्थानीय साथीहरूले अथवा त्यो देशको नागरिक भाषा विषयमा हामी बढी मात्रामा भयो भने, फ्यामिलियर भयो भने चाहिँ तपाईँहरूलाई एकदम चाहिँ अब सहज हुन्छ, एक कन्भर्सेसन गर्नको लागि सहज हुन्छ, सजिलो हुन्छ भन्ने मैले ठानेको छु। त्यसै गरी चाहिँ अब हामीले पक्कै पनि अब हाम्रो देशको साथीहरू अथवा चाहिँ विदेशी साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ अब हामीले धेरैभन्दा धेरै चाहिँ अब जस्तो कुराकानीको क्रममा वाद विवाद गर्ने कुराहरू पनि धेरै सृजना भएको त्यो बारे चाहिँ सक्दो चाहिँ गर्दा बेटर हुन्छ। र पक्कै पनि विवाद गरेर एउटा निष्कर्षमा पुग्न सकेन भने त्यसको कुनै अर्थ पनि हुँदैन। त्यो भएको कारणले गर्दा हामीले वाद विवाद गर्नुभन्दा पनि साथीसँग एकदम कोअर्डिनेसनको भावना राखेर अगाडि बढ्न सक्यो भने अझ हामीलाई बसाइमा सजिलो हुन्छ। नम्बर 3 मा छ आवश्यक पर्दाखेरि सहयोग मागिहाल्ने। कथम कदाचित आफूलाई कहिलेकाहीँ एकदम गाह्रो हुन्छ र सबै साथीसँगै हुने कन्डिसन पनि हुँदैन, सबैजना आफ्नो काममा चाहिँ गइरहेको हुन्छ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ हामीलाई चाहिँ बिरामी पर्न सक्छ, गाह्रो हुन्छ। त्यो बेलामा हामीले साथी समक्ष सहयोग मागिहाल्नुपर्छ। यदि साथी समक्ष सहयोग मागिहाल्यो भने आफूलाई गाह्रो भएको चिजलाई हामीले सहज तरिकाले चाहिँ समस्यालाई समाधान गर्न सक्छौँ। अर्को छ अब 4 नम्बरमा छ र घर परिवारको विषयमा धेरै शङ्का पनि गर्न जरुरी छैन। जस्तो अब हरेक कुराहरू चाहिँ अब हामी छौँ भने हामीले सोच अथवा हामीले शङ्का गर्दैमा चाहिँ घरमा मिलिहाल्ने भन्ने कन्डिसन हुँदैन र जुन माहौल छ त्यो चिजहरूलाई हामीले त्यत्तिकै छोडिदिने, विशेष जानकारीहरू राख्नुपर्ने कुराहरूलाई चाहिँ अब ख्याल गर्नु पर्यो र त्योभन्दा बाहेकको कुराहरूमा चाहिँ हामीले अनावश्यक शङ्काको रूपमा धेरै कुराहरूलाई दिमागमा लियो भने हामीलाई काम गर्न एकदम चाहिँ कठिनाइ हुँदै जान्छ। त्यो भएको कारणले गर्दा अनावश्यक शङ्काहरूलाई चाहिँ हटाउनु पर्यो। जे छ त्यो कुराहरूलाई एकदम क्लियर रूपमा चाहिँ हामीले कन्भर्सेसनको माध्यमबाट क्लियर भएर बसियो भने अझ हामीलाई बसाइमा सहज पुग्न जान्छ, सजिलो हुन जान्छ। नम्बर 5 मा छ हामीले खानपानमा ध्यान दिन जरुरी छ। कतिपय कन्डिसनमा हामीले काम गर्दा गर्दै एकदम खानेकुराहरू के के खाने भन्ने कुरा बिर्सिरहेको हुन्छ। कतिपय ठाउँमा भनेअनुसारको चाहिँ अब भिटामिनयुक्त चिजहरू खान गाह्रो हुन्छ। सकेसम्म हामीले चाहिँ सक्दो खानपानमा स्वास्थ्य खानपानहरू एकदम टाइम सेड्युल मिलाएर खाने गर्यो भने विदेश बसाइमा चाहिँ खासै बिरामीहरू कम पर्ने सम्भावना बढी मात्रामा हुन्छ। त्यसै गरी नम्बर 6 मा छ अर्को भनेको चाहिँ अब हामीले सकिन्छ भने हामी एकदम 24 घन्टा मात्रै काममा मात्रै हामी व्यस्त भइहाल्दैनौँ र त्यो कामको बिच दौरानमा पनि हामीले बिचको समयमा अलिकति आफूले समय फुर्सद पायो भने त्यो बेलामा चाहिँ हामीले प्राणायामहरू अथवा योगाहरू समय मिलाएर गर्ने गर्यो भने अझ हामीलाई अलिकति विदेश बसाइमा चाहिँ सहयोग पुग्न सक्छ। पक्कै पनि यो चाहिँ योगा अथवा प्राणायामले चाहिँ हामीलाई ध्यान केन्द्रित गर्ने कुराहरूमा, त्यस पछाडि अझ काममा फोकस गर्ने कुराहरूमा र योगा गर्नाले हाम्रो सम्पूर्ण चाहिँ अब शरीरको अङ्गहरू चलाउने र काम चाहिँ गर्दै थप हामीलाई अगाडि अझ हामीलाई काम गर्न अझ सहज हुन्छ। सकेसम्म हामीले दैनिकीमा यो चिजहरू मिलाएर गर्ने गर्यो भने अझ हामीलाई विदेश बसाइमा सहज हुन सक्दछ। त्यसै गरी नम्बर 7 मा छ सामाजिक सञ्जालमा धेरै कुराहरू चाहिँ धेरै समय बिताउनु भएन।
अब हाम्रो चाहिँ कस्तो छ भने काम एकदम आफ्नो ड्युटी our सकिसके पछाडि हामी सामाजिक सञ्जालमा यति धेरै फोकस हुन्छ, यति धेरै लिप्त हुन्छौँ र सुत्ने टाइम पनि हामीले म्यानेज गर्न सकेको हुँदैन। त्यो भएको कारणले गर्दा सोसल मिडियामा देखिएको कुराहरू, अनावश्यक कुराहरू धेरै सेयर छ, त्यो विषयमा आवश्यक चिन्ताहरू हेर्दै गयो झन् हेर्न मन लाग्ने र विभिन्न घटना हेर्दा हेर्दा अझ हामीलाई किसिमको चाहिँ चिन्ताहरू पढ्न जाने भएको कारणले गर्दाखेरि लामो समयसम्म सोसल सामाजिक सञ्जालमा चाहिँ हामीले बिताउने गर्नुहुन्न। यसरी लामो समय गर्यो भने अझ त्यसको कुरा भनेको चाहिँ अब विवरणहरू राख्ने गर्नाले हामीले अब जस्तो विभिन्न किसिमको किनमेलहरू गरेको हुन्छ अथवा घरमा कतिपय रकमहरू पठाएको हुन्छ, यो विषयमा हामीले एउटा चाहिँ खर्चको विवरणहरू टिपोट गर्ने कन्डिसन भयो भने आर्थिक रूपमा पनि हामीले केही म्यानेज गर्न सक्छौँ। त्यसको लागि भनेको चाहिँ हामीले खर्चको विवरणहरू कुन कुन शीर्षकमा खर्च भएको छ सरसर्ती तपाईँले क्यालकुलेट गरेर एउटा डायरीमा नोट गरेर राख्ने गर्नुभयो भने धेरै मात्रामा सहिलो पनि हुन्छ। र नम्बर 9 मा छ बेलामा के लगानी गरिहाल्नुहोस्। पक्कै पनि विदेश बस्ने साथीहरूले धेरै कुराहरू लगानी गर्नु भएको छ। आफूले सक्ने सेफ विषयमा चाहिँ परिवारसँग कोअर्डिनेसन गरेर अब बेलैमा लगानी गरिहाल्यो भने चाहिँ हामीले अब कुन कमाएको चिजहरू भोलि नेपाल फर्किसके पछाडि गाउँमा पछाडि हामीले पनि काम छ अथवा त्यो लगानी गरेको चिजले हामीलाई राम्रो मात्रामा चाहिँ प्रतिफल दिन थाल्दछ। त्यो बेलामा अझ हामीलाई काम गर्नलाई धेरै सहज हुन्छ र हामी लामो समयसम्म सधैँ बाहिर मात्रै बस्ने भन्ने कन्डिसन चाहिँ हुँदैन। र अर्को नम्बर 10 मा छ पारिवारिक सम्बन्ध छ, त्यसलाई दृढ बनाउनुहोस् भन्ने छ। र यसमा चाहिँ अब पक्कै पनि हामीले अब घर परिवारमा बुवा आमा अथवा दाजुभाइ आफन्तहरू जो जो छ उहाँहरूसँगको सम्बन्ध चाहिँ एकदम दृढ सम्बन्ध राख्नुपर्ने हुन्छ। भनेको मतलब चाहिँ उहाँहरूसँग एउटा कम्युनिकेसनबाट अथवा भर्चुअल संवाद गरेर हुन्छ र भिडियो संवाद गरेर हुन्छ, कसै हुन्छ उहाँहरूसँग एउटा किपिङ टचमा हामी बसिराख्ने कन्डिसन भयो भने अझ हामीलाई चाहिँ सजिलो हुन्छ। उहाँहरूले दिएको सल्लाह सुझाव, उहाँहरूले दिएको कुराकानीले गर्दाखेरि चाहिँ हामीलाई अझ मुड फ्रेस हुने र एकदम कामप्रति जाँगर चल्ने यो कुराहरू चाहिँ अझ हामीलाई सहज बन्दै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले फेरि पनि सरसर्ती दोहोऱ्याएँ, तपाईँहरूलाई चाहिँ अन्तिमसम्म 10वटा पोइन्ट कम्तीमा विदेशी भाषा सिक्ने कुरा, साथीभाइसँग धेरै वाद विवाद नगर्ने कुरा, आवश्यक पर्दाखेरि सहयोग मागिहाल्ने कुराहरू हो र घर परिवारसँगको विषयमा चाहिँ अब शङ्का नगर्ने कुराहरू हो, खानपानमा ध्यान दिने र प्राणायाम योगाहरू समय मिलाएर गर्ने कुराहरू हो, सामाजिक सञ्जालमा धेरै समयहरू नबिताउने र खर्चको विवरणहरू हामीले टिपोट गरेर राख्ने, त्यसै गरी बेलैमा के लगानी गरिराख्ने र सँगसँगै परिवारसँग दृढ सम्बन्ध बनाउने काम गर्नुभयो भने मैले समष्टिगत हिसाबमा तपाईँहरूलाई यो पोइन्टहरू राखेँ। यो चिजहरूलाई तपाईँले आफ्नो दैनिकीमा विदेश बसाइको क्रममा चाहिँ तपाईँले युटिलाइज गर्दै जानुभयो, प्रयोग गर्दै जानुभयो भने हामीलाई विदेश बसाइ चाहिँ एकदम सहज हुन्छ भन्ने मैले विश्वास लिएको छु। साथीहरू, अन्य भिडियोमा अन्य जानकारीहरू सेयर गर्दै जाउँला। आजको लागि यति नै। धन्यवाद।